एमालेमा खोज्नु पर्ला युवाहरू, त्यहाँ पनि हराउलान्, धेरै गाह्रो छ। अब बालेन शाह हिरो हो, हिरोको अगाडि टेलिभिजनमा बोलेर त यति धेरै मत आयो भने काम गरेर देखाउने पात्रको त पक्कै त्योभन्दा बढी मूल्याङ्कन नेपाली जनताले गर्नुहुन्छ। मलजल गर्ने काम बालकोटतिर बस्ने एकजना बाले गरिरहनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ, देखिन पनि सत्तामा देखिएको पनि छ। त्यसपछि अहिले त्यसलाई चाहिँ उनकी प्यारी छोरी सुनिता डङ्गोलले कतै उनलाई त्यसलाई साथ सहयोग गरेको घटनाक्रममा पनि लिन सकिन्छ। यतिखेर सुनिता डङ्गोलले हिजोसम्म सुनिता डङ्गोलको साँच्चै एउटा राम्रो उचाइ थियो, सुनिता डङ्गोल निष्पक्ष छिन्, सुनिता डङ्गोलले पनि पार्टीभन्दा धेरै माथि उठ्न खोज्दैछिन्, सुनिता डङ्गोल साँच्चै काठमाडौँ महानगरवासीहरूको एउटा ढुकढुकी बन्दैछन् भन्ने जुन जनतामा भाव थियो त्यसलाई उनले गलत साबित गरिदिने घटनाक्रमले देखाउँदैछ। उनको अभिव्यक्ति, उनले गरेको नगर परिषदको बैठकमा खेल्ने उनको भूमिका, त्यसले पनि बालेन शाहलाई विपक्षको नेतृत्व चाहिँ यतिखेर सुनिता डङ्गोलले गरिरहेको स्पष्ट बाहिरबाट देख्न सकिने झलझलको आइरहेको छ। अब जहाँसम्म बालेन्द्र शाहको विरोधमा यसैखेर जुर्मुराएका छन्, जस्तो यहाँले भन्नुभयो एकपछि अर्को गर्दै नगर परिषदको बैठक स्थगित छ। यो बैठक स्थगितकै क्रममा चाहिँ एकजना नोटिस मेरोमा आएको थियो, नोटिसमा भनिएको थियो झन्डै अन्दाजी वर्ष 35को देखिने झ्याप्प दारी पालेको बाल हट भएको मान्छे हराएको छ, राष्ट्रिय सभागृह जान्छु भने हिँडेको बिचमा हरायो र देख्नुहुने महानुभावले चाहिँ नजिकको वडा कार्यालयमा खबर गरिदिनु होला भनेर कङ्ग्रेसीहरूले एक किसिमको प्रचार गर्नुभएको रहेछ। त्यो पोस्ट मेरो हातमा पनि आइपुगेका, मेरो सोसल साइटमा पनि आइपुगेको थियो। म उहाँहरूलाई आग्रह गर्दछु, उहाँहरूलाई बुझ्नको लागि आग्रह गर्दछु, उहाँहरूलाई भन्दछु, विशेष गरी भन्नुपर्दा चाहिँ यस्ता घिनित किसिमका सूचनाहरू जारी गरेर बालेन शाह कहाँ पो भाग्नु भएको छ? बालेन शाह हिजै मात्र होइन र उहाँ आइसक्नु भएको छ, हिजै पनि बैठक फेस गरिरहनु भएको छ। अब जहाँसम्म हेर्नुहोस्, अब किन फेसबाट किन भागेको भन्दा पनि कुनै चिजको धेरै बुवासाहरू भयो भने बुवासाबाट बच्नको लागि पक्कै एउटा सिकारीले पक्कै तयारीको साथ जानुपर्छ। सायद बालेन शाहलाई पनि त्यही लाग्यो होला, धेरै बुवासाहरूको बिचमा जानुपर्छ, म पनि सिकारीको हिसाबले बन्दोबस्तीका साथ जानुपर्छ भन्ने किसिमले बन्दोबस्ती गर्नतिर लाग्नु भएको हुनसक्छ बालेन शाह।
योजना बुनिरहेका छन् बालेन शाह यतिखेर कसरी फुत्किने, कसरी यो विवादको यो झमेलाबाट चाहिँ कसरी निक्लिने भनेर सोचमग्न छन्।
होइन, फुत्किनु पर्ने केही पनि छैन। काठमाडौँ महानगरवासीले त्यही सभागृहमा अहिले यतिखेर नगर परिषदको बैठक बसिरहेको छ, नगरसभा बसिरहेको छ। तिनलाई जसलाई जनताले पठाएका भनेर गएका यी पात्रहरू छन्, बाले पालेका दाजुका भाइहरू, अनि यतिखेर टिके भनेर नगर परिषदको सदस्य बन्नुभएका पात्रहरू, तिमीहरू सभागृहका ढोकाबाट तिमीहरू चाहिँ बाहिर आउने कि नआउने सोच, को हराउने हो त्यो चाहिँ विचार गर, किन नेपाली जनता चुप लाएर बस्ने अवस्था छैन। र त्यसमा पनि खास गरी अहिले काठमाडौँ जस्ताका जनता चेतनशील प्राणी छौँ, पक्कै हामी जस्ता मतदाताहरूले पक्कै हामीले मत दिँदा विवेक पुर्याएकै छौँ। त्यो विवेकको सम्मान गर्न सकेनौँ भने पक्कै तिमीहरूका ती थोत्रा थोत्रा गाडीबाट गन्तव्य यात्रा निक्लेकाहरूको तिमीहरूको गाडीको त्यो थोत्रो पाङ्रा पनि झिकेर हामी बाहिर फाल्न सक्छौँ।
तर पछिल्लो समय जुन अभिव्यक्ति दिए बालेन शाहले बीपीको नाममा, मदनको नाममा बजेट मागियो अथवा चाहिँ कार्यक्रम मागियो भनिरहँदाखेरि चाहिँ यसभन्दा अगाडि पनि महानगरपालिकाबाट त्यो किसिमको कार्यक्रमहरू त अगाडि बढाइएकै अवस्था हो नि।
होइन, तपाईँलाई थाहा छ नि, किन भन्दा जननेता मदन भण्डारी होइन जसलाई भनिन्छ, उहाँको बारेमा हुन त उहाँकै श्रीमती जीवनसङ्गिनी होइन, नेकपा एमालेकी अहिलेकी नेत्री विद्यादेवी भण्डारी, अब म उहाँलाई पूर्व राष्ट्रपति भन्दिनँ किनकि उहाँ नेकपा एमालेको सदस्यता नवीकरण गरेपछि त्यसको कार्यकर्ता हुनुहुन्छ विद्या भण्डारी होइन, उहाँले पनि आफ्नो कुराहरू धेरै राख्नुभयो। उनका नाममा पनि काठमाडौँ महानगरपालिकाले बजेट छुट्याइएको रहेछ। अर्का व्यक्तित्व भनेका जनताका जनजनमा मनमनमा बसेका होइन प्रजातन्त्रका साँच्चै एकजना सेनानी विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला, उनको नाममा पनि बजेट छुट्याइएको रहेछ। तर महालेखा नियन्त्रण कार्यालयले बेरुजी देखायो त्यो शीर्षकमा, त्यो छुट्याइएको रकममा दुरुपयोग भएको भन्दै महालेखाले प्रश्न उठायो। यतिखेर पक्कै बालेन शाहले प्रश्न उठाए चार शहीद नेपालको प्रजातन्त्रका महान व्यक्तित्वहरू, उहाँहरूलाई हामी सदैव सम्झना गर्छौँ। अरू शहीदहरूलाई त ज्ञात अज्ञात भनेर राज्यले नै भन्छ। त्यसैले गर्दा जसरी हामीले धर्मभक्त माथिबा, शुक्रराज शास्त्री, दशरथ चन्द, गङ्गालाल महान शहीदहरूको नाममा चाहिँ बरु बजेट व्यवस्थापन गरौँ, त्यसलाई पनि ठोस नीतिगत रूपमा बनाऊँ भनेर बालेन शाहले जब नगर परिषदमा बैठक प्रस्ताव लानुहुन्छ अनि आत्तिन्छन्, किनभने नाम बेचेर खाना पल्केकाहरूलाई उहाँलाई डाह हुन्छ। त्यो बेरुजी त जेसुकै छोडिदेऊ, कम्तीमा हाम्रा नेताका नाममा पैसा चाहिन्छ, किनभने बालाई रिझाउनु छ, दाइलाई रिझाउनु छ, अथवा अरू कसैलाई रिझाउनु छ।
तर केपी शर्मा ओलीले त भन्नुभयो नि मदन भण्डारीको हत्यारा अझै पत्ता लाग्न सक्छ भनेर।
होइन, लाग्यो सम्झना छ त्यो तत्कालीन प्रतिनिधि सभाको बैठकको सेकेन्ड रोमा हुनुपर्छ सायद, सेकेन्ड रोमा केपी शर्मा ओली पनि हुनुहुन्थ्यो, अग्ररोमा चाहिँ मनमोहन अधिकारी, मदन भण्डारी, होइन, झलनाथ अनि झलनाथ खनाल, अनि त्यसै गरी मैले रोमा मलाई सम्झना यति म मासबाट कमजोर छुइनँ भने, त्यसै गरी भरतमोहन अधिकारी, साहना प्रधान जस्ता अग्रज नेतृत्व जो वामपन्थी आन्दोलनका एउटा अग्रज नेताहरू हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो। सेकेन्ड रोमा केपी ओली, होइन, जस्ता माधव नेपाल, यी पात्रहरू पनि हुनुहुन्थ्यो। र यी पात्रहरूले पटक पटक उठेर भनिएको थियो यो सरकारले हत्यारा पत्ता लगाउन सक्दैन भने हामी पत्ता लगाउँछौँ भनेर उफ्रिनु भएको थियो। यो मुलुकको प्रधानमन्त्रीको रूपमा केपी ओली पनि पटक पटक प्रधानमन्त्री हुनुभयो। अब हुन त मदन भण्डारीको चाहिँ त्यो विरासतको डोरी समातेर सत्तारोहण गरिरहनुभएका चाहिँ विद्या भण्डारी जो नेकपा एमालेका अहिले नेत्री हुनुहुन्छ, उहाँले त्यो दुई पटक त राष्ट्रपतिको जुन ऊ पनि लिनुभयो, त्यो विरासतमा बस्नुभयो, खोइ त हत्यारा। माधव नेपाल पनि प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल पनि प्रधानमन्त्री हो, खोइ त कसले रोकेको छ हत्यारा, कहाँ छ हत्यारा? बा अझै भेटिन्छ भनेर आश्वासन नदिनुहोस्, किनकि जनताले चिनिसके, हत्यारा तपाईँहरूभित्रै हुनसक्छ, खोज्नुहोस्, कतै बेपत्ता पो भएको छ कि, तपाईँकै घरभित्र हो कि, अथवा तपाईँकै पार्टीभित्र हो कि, अथवा विरासतमा पुर्याएका कुनै मान्छेको हात पो छ कि। त्यसैले गर्दा बुझ्नुहोस् बा, नझुक्काउनुहोस्। अब हामी धेरै मूर्ख भइसक्यौँ। हामी नेपाली जनता, हामी नेपालीहरूलाई तपाईँले हाम्रा प्रिय नेता मदन भण्डारीको हत्यारा पत्ता लगाइन्छु भन्नुभयो, सत्ता आरोहण पनि गर्नुभयो, सत्ताबाट चिप्लिनु पनि भयो, फेरि त्यही सत्ताको बागडोर लिएर फेरि पनि एकपटक हुत्ताउँछु, 84को चुनावमा मदन भण्डारीलाई भर्याङ बनाएर भने सत्तामा जान्छु भन्ने सपना बाले बुन्नु भएको छ भने त्यो चाहिँ नगर्नुहोस्, बरु नयाँ मुद्दा खोज्नुहोस्। यी अहिलेका युवाहरूलाई खुइलाउँछु भन्दा आफू ताछिनु होला बा, उमेरले पनि साथ दिँदैन बा। 16 वर्ष युवाको
तर बा यतिखेर केन्द्रमा छन् नि राजनीतिको, शेरबहादुर देउवाको भेटघाटको खुबै चर्चा छ अहिले पछिल्लो समय। सरकार फेरबदलको कुराहरू पनि उठिरहेको छ, राजसभाभित्रका विवादहरू छन्। अब सत्ता फेरबदलको प्रक्रिया अगाडि बढ्न लागेको हो फेरि
होइन, मैले यहाँले राम्रो प्रश्न गर्नुभयो, विशेष गरी केन्द्रबिन्दुमा त भन्नुभयो यहाँले काठमाडौँ महानगरपालिकाको प्रमुख त्योभन्दा बढी केन्द्रबिन्दु हुनुहुन्छ यतिखेर, होइन?
बालेन शाह।
पक्कै 84को निर्वाचन त्यही भएर त बालेन शाहले भन्नुभएको छ नआत्तिनुहोस्, म 84 अगाडि पार्टी खोल्दिनँ भन्नुभएको छ, होइन? धेरै युवाहरूको ढुकढुकी उहाँसँग गाँसिएको छ। कसले पो सोचेको थियो पार्टी खोलेको 6 महिना नहुँदै रवि लामिछाने यो ठाउँमा पुग्ला भनेर। त्योभन्दा पक्कै बालेन शाहले आफ्नो उचाइ बढाउँदै हुनुहुन्छ, त्यही भएर त राजसभाभित्र बालेन शाहको खाँचो हुन थालेको छ, होइन? त्यसैले तपाईँले सत्तारोहणको कुरा गर्नुभयो, हामीले बाप्रतिको सम्मान कहिले गुमाउँदैनौँ, उमेरले पाएको हुनुहुन्छ, उहाँलाई अझ मद्दत बनोस्, मलजल गरौँ, अझै उहाँले यो राजनीतिमा अझै धेरै फड्को मार्न सक्नुहोस्, होइन? उहाँले मदन भण्डारीको हत्यारा पत्ता लगाइदिन्छु भनेर भनिरहँदा टाढा छैन भन्दा अर्को कुनै त्यस्तो अप्रिय चिजको खोज्नेतिर नलाग्नुहोस्, होइन? पक्कै पनि एउटा नयाँ ढङ्गबाट अगाडि बढ्नुहोस्। अब तपाईँले जहाँसम्म प्रश्न हो नेपाली राजनीतिमा कतै कालिया प्लट हुन्छ कि, होइन, अथवा नेपाली जनतालाई फेरि मूर्ख बनाएर त्यही पुरानो बोतलभित्र नयाँ रक्सी भरिने क्रम चाहिँ अब बन्छ कि भन्ने प्रश्न राख्नु भएको छ। निश्चय नै गम्भीर छ। हेर्नुहोस्, यतिखेर के हो भने नेकपा समाजवादीको अहिले अधिवेशन जुन हुँदैछ राजधानीमा, त्यो अधिवेशन पछाडि पक्कै पनि नेपाली राजनीति कोल्टे फेर्छ भनेर यतिखेर जानकारहरूको दाबी छ। किनकि माधवको नेपालको चाहिँ कतै प्रधानमन्त्री हुने पुरपुरो बलियो हुँदैछ कि, होइन, अर्को कुनै एउटा कम्युनिस्ट नामको प्रधानमन्त्री हुने दाउमा पो हुनुहुन्छ कि। त्यसै भए त्यसलाई पनि अलिकति मैले कसरी जोडेँ भन्दा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको छ यो जुन किसिमको जनयुद्धको नाममा निहत्ता नेपाली जनताको हत्या हुन पुग्यो, शान्ति प्रक्रियाका नाममा जुन हत्यामा विषयमा शान्ति प्रक्रियाले टुङ्गो लाउने विषय थियो, त्यो विषयले आजसम्म कुनै टुङ्गो नलागेको हुनाले अब मेरो अन्तिम विकल्प भनेको यो चिज चाहिँ छिटो गर्न पाए हुन्थ्यो भनेर शेरबहादुरजीलाई भेट्न गएको अथवा अरूलाई भेट्न गएको भन्ने कुरा आइरहेको छ। तर त्यति नेपाली काङ्ग्रेसले चासो रहेको अवस्था पक्कै होइन। यतिखेर भर्खरै मात्र राष्ट्रिय भाउजूसहित, होइन, दाजु पनि बालाई भेट्न जानुभएछ, होइन? उमेरले अब को जेठो को कान्छो त एकातिर होला, तर नेपाली राजनीतिपनमा बा भनेर नथाक्नेहरूका बा, अनि दाई भनेर नथाक्नेहरूका दाई, अनि राष्ट्रिय भाउजू बोकेर उहाँ बालकोट पुग्नुभएछ। त्यो पनि 3 घन्टा वार्तालाप भयो रे भन्ने कुरा छ। पक्कै 3 घन्टासम्म उहाँहरूले चटपटी बनाउनु भएन होला, होइन? त्यहाँनिर ओहो बाहिर त गर्मी रहेछ, यसो आइसक्रिम बनाएर खाउँ न भनेर बासँग सल्लाह त पक्कै भएन होला। त्यहाँ केही राजनीतिक कुरा केही पाक्यो होला, त्यो राजनीतिक
यो रासोपा भित्र देखिएको विवादकै कारण यो चहलपहल बढेको हो शीर्ष नेताहरूको भेट।
होइन। अब रासोपाको पनि कसरी बढेको भन्ने रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालको कुरो तपाईँले जहाँसम्म जोड्नु खोज्नुभयो होला।
उहाँले त भन्नुभयो अब लाइभ गरौँ बैठक पनि भनेर प्रस्ताव राख्नु भएको छ रवि लामिछाने।
होइन, अब यो किनभने सञ्चारकर्मीको पार्टी भएको हुनाले सञ्चारकर्मीको माग राख्नु मुकुलजीको ज्यादै स्वागतयोग्य कदम। हेर्नुहोस्, विगतमा रवि लामिछाने भन्नुहुन्थ्यो, साँच्चै नाकको डाँडी भच्किने गएर पच्काउँछु भन्नुहुन्थ्यो। अब मुकुल ढकाललाई इलामको निर्वाचनमा जुन पार्टीले हार बेहोर्यो त्यसको बारेमा समीक्षा गर्न चाहिँ उहाँले भन्नुभएको छ, निर्मम ढङ्गले चाहिँ समीक्षा गर्नुहोस् भनेर मैले जिम्मा दिएको थिएँ। पक्कै महामन्त्रीले गर्नुभयो होला, महामन्त्रीलाई पार्टीको बारेमा राम्रो जानकार हुनुहुन्छ भनेर सायद मलाई साँझतिर बसेको गृह मन्त्रालय बसेको पार्टी बैठकको कुरामा गृहमन्त्रीको प्रतिक्रिया तपाईँहरू सञ्चार माध्यमबाटै हेर्ने मौका पाएको थिएँ। त्यहाँ त्यसो भनिरहनु भएको थियो गृहमन्त्रीज्यूले। र पछिल्लोचोटि भोलिपल्ट उहाँले भाषा अलिकति फेर्नुभयो, यो पार्टीका कुरा बाहिर नल्याइदिए हुन्थ्यो होइन। पक्कै डाक्टर मुकुलले भन्नुभएको छ, मैले यो कुरा भनिरहँदा मेरो महामन्त्री पद नरहन पनि सक्छ, म क्यान्सरबाट पीडित मान्छे हुँ, क्यान्सर भइसकेको मान्छेलाई यो ज्यानको प्रभाव हुँदैन, किनकि म पनि क्यान्सर पीडित हुँ, म अहिले पनि भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहेको छु। त्यसैले गर्दाखेरि यो क्यान्सर भइसकेपछि जीवन भनेको बोनसमा आएको जिन्दगी हो, गर्छु भनेपछि गर्नुपर्छ, मर्नसँग किन डराउने, मर्नु त छ नै। आखिर क्यान्सरले मलाई कुनै बेला पनि झुक्काउँछ, कुनै बेला पनि झुक्काउँछ, मलाई थाहा छ। क्यान्सर यस्तो रोग हो जसले जीवनको एकदमै छोटो समय लिएर आएको हुन्छु, म लड्नको लागि आइरहेको छु भनेपछि मेरो जीवनको आहुति मैले यसै चिजलाई दिनुपर्छ भन्ने मुकुलको भनाइसँग म पनि सहमत छु। पक्कै मुकुलजीले समीक्षा गर्नुभयो होला, उहाँले पार्टी बचाउने अभियान सोच्नुभयो होला, होइन भने विवेकशील साझा पार्टीको बाटो समातेर स्वाहा हुनुभन्दा अगाडि निश्चय नै।
बालेनसँगको यात्रा पनि जोड्नुभयो नि उहाँले, सहकार्यको कुरा।
हेर्नुहोस्, राप्रपा पनि 24 सिट भएको दल पछि एक सिटमा खुम्चेको इतिहास हामीसँग साँच्चै छ। आज 25-25, 24-24 भन्दा भन्दै रासपा पनि खोज्नुपर्ने दिन हुनसक्छ, किनकि रासपाकी साँच्चै एउटा जल्दबल्दी नेत्री मेरी सहकर्मी बहिनी सोभिताजीले त भनिसक्नु भएको छ, मुकुलजीको भनाइसँग दम छ, कम्तीमा सत्यता छ। पार्टीले गम्भीर भएर सोचोस्, पार्टीले आत्मसमीक्षा गर्न सकोस्, कसैलाई कसैको स्पष्टीकरणले पार्टीमा त्यो धब्बा चल्नेवाला छैन भन्नुभएको छ।
भनेपछि पार्टी यतिखेर रासोपाभित्र दुई गुट भएको अवस्था हो।
अब रासोपाभित्र दुई गुट भनिरहनु भएको छ, मैले यसो बाहिरबाट हेर्दा गुट त पहिले बनिसकेको थियो, किनकि काङ्ग्रेसबाट सापट लिएका नेताहरूका कारणले गुट जन्मिसकेको थियो पार्टीभित्र। उहाँका क्याम्पेनिङहरू देखिएको थियो, हुन त पार्टीमा अलि सपोर्ट गरेको जस्तो पनि थियो। कता हो कता यता पशुपालनतिरका मान्छेहरूसँगको हिमचिमको कारणले पनि त्यहाँ अलिकति बढी त्यो गतिविधि हो कि भन्ने आशंकाहरू उत्पन्न भएका थिए। मान्य गृहमन्त्रीज्यूले विवेक पुर्याउनु होला, पार्टी दुईवटा होइन तिनवटा चारवटा धारमा पनि दौडिन थाले हो कि जस्तो बाहिरबाट आभास हुँदैछ। र एउटा क्यान्सर पीडित डाक्टरको भनाइसँग लिएर नातिनुहोस्, एकदम आत्मसमीक्षा गर्नुहोस्, छातीमा हात राख्नुहोस्। यही नेपाली जनता हो, 24 सिट पुर्याउन सक्ने पार्टीलाई एक सिटमा झार्ने पार्टी जनतालाई पुर्याइदिएका थिए। तपाईँले साँच्चै के गर्नुभयो एकपटक सोध्नुहोस् त मित्र रविजी। म फेरि पनि आग्रह गर्छु, तपाईँको काम कार्यप्रति मेरो असन्तोष होइन, फाइल खोल्नुहुन्छ, खुम्चिनुहुन्छ, फेरि खोल्नुहुन्छ, फेरि खुम्चिनुहुन्छ, त्यो होइन। कम्तीमा ठोस नीति ल्याउला। हुन त बाहिर बोले जस्तो काम गर्न त कहाँ पो सजिलो होला र,
मुकुल ढकालले भने जस्तो बालेनसँग एक किसिमको सहकार्य गरेर जान अहिलेको अवस्थामा सम्भव छ रासोपामा?
होइन, असम्भव होइन। तथापि के हो भने यतिखेर जनताको नजरमा पक्कै रासपाको कुनै पनि नेताभन्दा बालेन शाह धेरै माथि हुनुहुन्छ। त्यसैले निश्चय नै हेर्नुहोस् त,
धेरै माथि छन् बालेन शाह। 84मा उनले पार्टी खोल्ने हो भने रासोपाभन्दा माथि आउन सक्छन्?
होइन, अब यस्तो हुन्छ राजनीतिमा अघि पछि, दिनभन्दा रात, रातभन्दा त्यसले एकपछि होइन भन्छ, एउटा नेपालीमा भनाइ नै छ, रात रहे अग्राग पलाउँछ। नेपाली राजनीतिमा बालेन शाह खम्बा भनेर उब्जाउँदैछन्। नेपाली जनताको मन मस्तिष्कमा बालेन शाह बालेन शाह भनिएको छ। युवाबिन यो देशमा, युवाबिन बनिरहेको यो देशमा बालेन शाहले एकचोटि सत्तारोहण गर्यो भने अब हामीहरू दिन छैन भनेर बाहरू आत्तिनु भएको छ, दाईहरू आत्तिनु भएको छ।
त्यो छलफल पनि भएको हुनसक्छ बालकोटमा।
अनि चारजना, यतिखेर चारजना हुनुहुन्छ। मैले किन चारजना भने भन्दाखेरि यतिखेर बा हुनुहुन्छ, बुझेका नबुझे पनि हाम्रा दाई हुनुहुन्छ, त्यसै गरी अर्का टाइटुई टासटुस गर्ने अर्का हुनुहुन्छ, रवि पनि अर्का बा थपिनु भएको छ। त्यस कारणले चारजना बाहरूको बिचमा एउटा युवा जोस छ, जाँगर छ, केही गर्छु भनेर आउनु भएको छ। अब त मैले यदा कदा बाहिरी चर्चा सुनेको, आधिकारिक त मलाई थाहा छैन। अब कतै नर्थ कोरियाको नेता किमले पनि बालेन शाहको नाम लिएर भन्ने कुरा पनि सुन्नमा आएछ।
साँच्चै आज बालेन शाह विश्वको हिरो भएछन्। बालेन शाह काठमाडौँवासीको त साँच्चै पर्यायवाची नै बनिसक्यो। तपाईँ आज 90 वर्षका बाला सोध्नुहोस् अथवा 2 क्लासमा पढ्ने बच्चालाई सोध्नुहोस्, तिम्रो नगरपालिकाको मेयर को हो भन्यो भने बालेन शाह भन्छन्, होइन? तपाईँले त्यही कुरा हिजो सोध्नुभयो भने खोइ जित मखुका मस्यु मस्युका मस्यु भन्नेहरू पनि थिए होलान्, उहाँहरू पनि हुनुहुन्थ्यो समाजमा। त्यसैले गर्दा जनताका मन मस्तिष्कमा बसिएका बालेन शाह 84का हिरो हुन्। पक्कै 6 महिनामा दल खोलेर रवि लामिछाने सत्तारोहण भए भने बालेन शाहले त 4-5 वर्षको यो जग बसालेर आएकोले त यो जगले तपाईँ आज जानुहोस् न बालेन शाहलाई विराटनगर खोज्नुहोस्, चुनाव चिन्ह हुन्छ, उम्मेदवार हुन्न, तर पनि 8000 मत आउँछ। हेर्नुहोस् त, बुटोलमा चुनाव चिन्ह थियो, उम्मेदवार थिएन, जो लौरो थियो, लौरो भए बापत चाहिँ 6300 मत आउँछ। हेर्नुहोस् त, अब त झन् उम्मेदवारै लिएर गएपछि के हालत होला। मैले सुनेको छु काठमाडौँ ललितपुरमा संसदीय चुनावमा बालेनजीको तयारी हुँदैछ अरे, दलको तयारी आन्तरिक हुँदैछ भन्ने मैले पनि जानकारी पाएको छु। त्यसका लागि ललितपुरमा पशुपति क्षेत्र विकास कोषका एकजना जिम्मेवार पदाधिकारी उम्मेदवारको तर्खरमा हुनुहुन्छ भन्ने पनि सुनेको छु। मेरो कार्यकाल कति चाँडो सकिएला म चुनाव लडौँला भन्दै हुनुहुन्छ, होइन? त्यस्ता पात्रहरू धेरै तयार हुनुहुन्छ। एमालेमा खोज्नु पर्ला युवाहरू, त्यहाँ पनि हराउलान्, धेरै गाह्रो छ। अब बालेन शाह हिरो हो, हिरोको अगाडि टेलिभिजनमा बोलेर त यति धेरै मत आयो भने काम गरेर देखाउने पात्रको त पक्कै त्योभन्दा बढी मूल्याङ्कन नेपाली जनताले गर्नुहुन्छ।
हुन्छ, अन्तिममा पनि छौँ। अन्तिममा यो किसिमको चलिरहेको विवाद टुङ्गिने अवस्था चाहिँ कतिखेर आउला? नगरभित्रको विशेष गरी बालेन शाह केन्द्र सरकार विशेष गरी शीर्ष नेताहरूसँग पनि एक किसिमको टसल देखिन्छ नि।
अब हेर्नुहोस् कस्तो हुन्छ भने कतिन्जेल गर्ने, कतिन्जेल विरोध गर्ने, पक्कै कर्मचारीले तलब खानु पर्ला नि, होइन? यो महिनासम्मको तलब त खानु होला, आगामी आउने आर्थिक वर्षको पहिलो महिनाकै तलब खानु पाएन भने वडा अध्यक्ष अफिस चल्दैन, त्यहाँ तालचा लाग्छ। काठमाडौँका सहर गल्लीहरूमा फोहोरका थुप्रो थुप्रिन थाल्छ, अनि बाका छोराहरू, अनि दाइका भाइहरू, अनि 17,000 नेपाली जनताका रगतमाथि होली खेलेर आएको जनताले मत नदिए पनि टपक्क मनोनित भएका सदस्य भन्याउँदाहरू, उनीहरूका दिन फेरि सुरु होला नि। पक्कै त्यो फोहोर यिनका दैलोमा जाला। एक्टिभ धुलोले त यति आत्तिएको यो सरकार, होइन? फोहोरमा सयौँ ट्युब फोहोरहरू उनका दैलोमा गए भने यो सरकार आत्तिने होइन, घोडा टेक्छ कि सुँग्नु पर्यो कि छोड्नु पर्यो। त्यसैले समय छोटो छ, आज हामी 16 गते कुरा गर्दैछौँ। हामीसँग समय त्यो बजेट पास भएपछि पनि त्यो बजेटलाई कार्यान्वयनको पक्षमा जाला, कम्तीमा एक हप्ता चाहिँ त्यो बजेटलाई कार्यान्वयनको लागि कार्यकारी निर्देशक कहाँ पुग्छ, कार्यकारी निर्देशकबाट वडा सचिवहरू कहाँ पुग्ने जुन कानुनी प्रावधान छ, त्यसैले पनि अब बजेट छिटो पास होला। त्यसकारण यो उफ्रिने कुरा रहर पुरा गर्नुभयो होला। कम्तीमा सुनिताजी धेरै नउफ्रिनुहोस्। तपाईँलाई नेपाली जनताले काठमाडौँमा बालेनजीले 84मा अर्को फड्को मार्नुभयो भने मेयरको रूपमा तपाईँलाई हेरिरहेको थिए जनताले, होइन? अब यो नगरसभाको बैठकपछि तपाईँ त वडा अध्यक्ष बन्न पनि लायक नहुँदो रहेछ कि जस्तो लागिरहेछ। त्यो दिन नगुमाउनुहोस्। मैले फेरि अर्को अन्तर्वार्तामा आएर तपाईँलाई भन्नु पर्ला, सदस्य होइन टोल सुधार समितिको अध्यक्ष बन्न पनि तपाईँ लायक हुनुहुन्न भन्ने दिन आउला। त्यसैले सुनिताजी मनको भावना राख्नुहोस्, हामी जस्ताका मन जित्नुहोस्, जितिरहनु भएको छ त्यो कायम राख्ने प्रयास गर्नुहोस्। होइन भने समयले कसैलाई पर्खाउँदैन। पक्कै पनि बाका छोराहरूले घुँडा, बाका छोराहरू हुन्, दाइका भाइहरू हुन् अथवा अरू कसैका पनि हुन्, पक्कै बालेन शाहको जित हुन्छ, किनकि उनी सत्य छन्, सत्यको जित पक्कै हुन्छ। त्यसैले गर्दा यी भजन गाउनेहरूको एउटा भनाइ नै छ, भजन गाउने मुखहरूभन्दा दान गर्ने हातहरू महान हुन्छन्, काम गर्ने हातहरू पक्कै महान हुन्छन्। तपाईँहरूको मुख चलाउनुभन्दा त्योतिर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई सद्बुद्धि आओस्। भगवान् श्री पशुपतिनाथले बालेन शाहको विरोध होइन, कुनियत अपनाउँछन् भने आफ्नै बाको पनि विरोध गर्नुहोस्, आफ्नै दाइको पनि विरोध गर्नुहोस्, 17,000को होली खेल्नेका पनि विरोध गर्नुहोस्, त्यो शैली अपनाउनुहोस् अनि जनताको मनमा बसिन्छ। होइन भने के भन्छ नि, भिरबाट जाने गोरुलाई राम राम भनिन सक्छ, तपाईँहरूलाई कहाँ कात पो थाप्न सक्छौँ हामीले। पक्कै हामी मतदाताले विचार गर्छौँ। समय दिनुभयो यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।